नमस्कार, जनताको अधिकार कार्यक्रम हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले। जनताको अधिकारमा हामीले आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्दै आइरहेका छौँ र देशको समसामयिक विषयमा पनि कुराकानी गर्दै आइरहेका छौँ। यति बेला देशमा एमसीसीको विषयलाई लिएर चारैतिर विरोध भइरहेको छ र नेपाली जनताले एमसीसीलाई नेपालमा भित्राउनु हुँदैन भनेर चर्को आवाज लिएर विरोध पनि गरिरहेका छन्। तर सरकार भने यो विषयलाई छिटोभन्दा छिटो पास गर्नुपर्छ भनेर लागिरहेको छ। वास्तविकता के हो त? राष्ट्र र राष्ट्रियतालाई कसरी बचाउने र विदेशी हस्तक्षेपलाई आफ्नो देशमा रोक्नको लागि के गर्नुपर्दछ भन्ने विषयमा छलफल गर्नको लागि नेपाल कम्युनिष्ट पार्टी नेकपाका मुख्य सचेतक एवं पूर्व मन्त्री देव गुरुङसँग कुराकानी गर्नको लागि उहाँलाई जनताको अधिकार कार्यक्रममा निम्ता गरेका छौँ। दर्शकबिन आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जनताको अधिकार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले देशको वर्तमान राजनीतिक अवस्था भनौँ न, राष्ट्रियताको बारेमा चाहिँ यहाँले कसरी सोचिराख्नु भएको छ र यहाँको पार्टीले कसरी लिइराख्नु भएको छ?
अब अहिलेको परिस्थिति भनेर भनेको मुलुकमा लामो समयसम्मको आन्दोलन, विभिन्न प्रकारका आन्दोलनहरू, 10 वर्षको जनयुद्ध लगायतका सबै प्रकारका सङ्घर्षहरूको परिणामस्वरूप चाहिँ नेपाल सामन्तवादी प्रकारको राजनीतिक प्रणालीबाट त मुक्त भएको छ। एक हदसम्म लोकतान्त्रिक अधिकारहरूको स्थापना भएको छ। तर नेपाल लामो समयदेखि जो वैदेशिक प्रकारको जो उपनिवेश पनि रहँदै आइरहेको अवस्था हो, एक प्रकारले अर्ध उपनिवेश भनेर भनिन्छ र त्यस प्रकारको अवस्थाबाट गुज्रदै आइरहेको स्थिति हो। त्यसबाट भने नेपाल अझै पनि मुक्त भइसकेको अवस्था छैन र पछिल्लो समयमा खास गरिकन पश्चिमाहरूको एकाधिकार वित्तीय पुँजीको चाहिँ माध्यमबाट चाहिँ एक प्रकारको नव औपनिवेशिक खालको प्रणाली थोपर्दै आइरहेको अवस्था हो र त्यसरी एउटा नव औपनिवेशिक खालको प्रणाली थोपर्दै आइरहेको पृष्ठभूमिमा अहिले पछिल्लो समयमा अब यो एसियामा एक प्रकारको चाहिँ एउटा पश्चिमा शक्तिहरूले, शक्ति केन्द्रहरूले एउटा आतङ्क नै क्रिएट गरेर, आतङ्क नै सृजना गरेर चाहिँ China, Russia, North Korea, Iran लगायतका चाहिँ मुलुकहरूको विरुद्धमा चाहिँ तपाईँको चाहिँ एक प्रकारको सैन्य गठबन्धन गरेर अगाडि बढ्नका लागि अमेरिका चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर चाहिँ एउटा त्यो ढङ्गले अभियानमा लागिरहेको, एउटा सैन्य अभियानमा लागिरहेको छ। त्यसले गर्दाखेरि एसिया, साउथ एसिया, नेपाल लगायतका यो क्षेत्रमा युद्ध आतङ्क मचिने हो कि भन्ने त्राइमाम अवस्था छ। र यदि युद्ध भयो, यो क्षेत्रमा युद्ध भयो भने नेपाल जस्तो साना मुलुकहरूको अस्मिता चाहिँ समाप्त हुन सक्ने गम्भीर खतरा देखिरहेको छ। त्यसो भएको हुनाले अहिलेको यतिखेरको अवस्था भनेर भनेको राष्ट्रिय स्वाधीनताको रक्षा कसरी गर्ने भन्ने प्रश्न नै मुलुकको अगाडिको सबैभन्दा प्रमुख र चुनौतीको रूपमा रहेको छ।
जस्तै यो विषयमा यहाँले चाहिँ अब भनौँ न, अब देश नै सङ्कटमा जाने अवस्था देखिएको छ भन्ने कुरा गर्नुभयो नि होइन, जुन एउटा वैदेशिक हस्तक्षेप जस्तो खालको एउटा रणनीति आइरहेको छ होइन, यो विषयमा त सरकारले चाहिँ कसरी हेरिरहेको, जस्तो अहिले एमसीसीको कुरा आइरहेको छ नि त होइन, एक थरी जनताहरूले चाहिँ यो राष्ट्रघाती हो, यसलाई चाहिँ ल्याउनु हुँदैन भन्ने कुरा छ भनेपछि सरकारले यो विषयमा पनि एउटा छलफल गरिरहेको अवस्था छ नि त, आउनुपर्छ भन्ने कुरा छ, यहाँको धारणा के छ?
अब यसमा चाहिँ के छ भन्दाखेरि यो सङ्कटको स्थितिमा पार्टी, सरकार, नेपालका राजनीतिक दलहरू सबै नै चाहिँ राष्ट्रियताको बारेमा एक हदसम्म सजगता हुँदाहुँदै पनि चाहिँ र सरकारले पनि राष्ट्रियताको मुद्दामा सजगतापूर्वक नै कदमहरू चालिरहेको चाहिँ छ मुलुकको स्वाधीनताको रक्षा गर्ने मामलामा। तर पनि त्यसो गर्दा गर्दै पनि चाहिँ अमेरिकनहरूको विदेश नीति, उनीहरूको साउथ एसिया, इन्डो पेसिफिक क्षेत्रको नीतिमा चाहिँ विभिन्न ढङ्गले आवरणमा उनीहरूले काम गर्ने कोसिस गरिरहेका चाहिँ छन्। आफ्नो सैन्य रणनीतिलाई विभिन्न आवरणमा काम गर्ने कोसिस गरिरहेका छन् र यही क्रममा चाहिँ तपाईँको एमसीसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने अमेरिकामा 2004मा स्थापना भएको एउटा चाहिँ कम्पनी चाहिँ हो, एउटा कर्पोरेसन हो र त्यो कर्पोरेसनसँग सम्झौता गरेर आर्थिक विकास सम्बन्धी विद्युत प्रसारण लाइन र सडक विस्तार सम्बन्धी चाहिँ एउटा सम्झौता पहिले नै 2017मा एउटा सम्झौता भएको थियो र त्यो सम्झौतालाई पनि अहिले चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ त्यस अन्तर्गत चाहिँ प्रयोग गर्ने, उपयोग गर्ने, परिचालन गर्ने प्रयास चाहिँ अमेरिकाले गरिरहेको छ। त्यसो भएको
त्यो चाहिँ राष्ट्रको लागि कतिको फाइदा छ त होइन? राख्दाखेरि ठिक हुन्छ कि नराख्दा ठिक हुन्छ?
हुनाले अब यो यस्तो छ, यसमा के छ भन्दाखेरि यदि यो सैन्य रणनीतिसँग जोडिएको छैन भने, सैन्य रणनीतिसँग नजोडिएको अवस्थामा आर्थिक विकास र तपाईँको पूर्वाधार विकासको लागि त जुनसुकै मुलुकसँग पनि नेपालको सहयोग आदान प्रदान भइरहेकै छ र त्यसमा कुनै समस्याको विषय नै हुँदैन चाहिँ। किन आर्थिक विकासको लागि त खुला रूपले नै हामीले सहयोगहरू लिने दिने गर्नै पर्छ, त्यसो नगरिकन हुँदैन चाहिँ। तर अब सुरुमा त्यही हो भन्ने खालको कन्सेप्टको आधारमा चाहिँ सायद यो सम्झौता अगाडि बढ्यो। तर अहिले आउँदाखेरि चाहिँ अमेरिकनहरूले पटक पटक चाहिँ तपाईँको यो डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति बनिसकेपछि चाहिँ त्यस पछाडिदेखि चाहिँ उनीहरूका विभिन्न अधिकारीहरूले भनेका कुराहरू सुन्दाखेरि चाहिँ उनीहरूले एमसिसी चाहिँ तपाईँको इन्डो पेसिफिकै पार्ट हो भनेर चाहिँ ल्याइरहेको चाहिँ छ।
जस एउटा आन्तरिक एउटा रणनीति तिनीहरूले चाहिँ गरेको देखिन्छ,
अब हो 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 त्यो रूपले चाहिँ भनेर ल्याइरहेको छ। त्यसो भएको हुनाले चाहिँ त्यस्तो स्थितिमा चाहिँ यदि सैन्य रणनीतिसँग जोडिएको चाहिँ भयो भनेदेखि त त्यो त गम्भीर समस्याको विषय बन्छ। त्यस कारणले गर्दाखेरि यो उनीहरूले सैन्य रणनीति हो कि होइन भन्ने कुरा प्रश्न गर्नुपर्छ भनेर भनिरहेका चाहिँ छौँ हामीले चाहिँ। उनीहरूले जस्तो डोनाल्ड ट्रम्प चाहिँ यो सम्झौता 2017 सेप्टेम्बर 14 तारिकको दिन सम्झौता भयो, एमसिसी सम्बन्धी सम्झौता। 2017कै डिसेम्बरमा चाहिँ नेसनल सेक्युरिटी स्ट्राटेजी भनेर चाहिँ डोनाल्ड ट्रम्प राष्ट्रपति बनिसकेपछि उनले एउटा स्टेटमेन्ट जारी गरेको चाहिँ छ र त्यो स्टेटमेन्टमा चाहिँ विकसित मुलुकहरूमा, विकासोन्मुख मुलुकहरूमा एमसिसी प्रोजेक्ट मार्फत चाहिँ उसको यो सेक्युरिटी चाहिँ यो मतलब के अरे पोलिसीलाई चाहिँ अगाडि बढाउनुपर्छ, सपोर्ट गर्ने ढङ्गले, सहयोग गर्ने ढङ्गले बढाउनुपर्छ भनेर चाहिँ एमसिसीलाई चाहिँ तपाईँको चाहिँ सेक्युरिटी स्ट्राटेजीसँग चाहिँ जोडेर चाहिँ लग्यो, होइन, उसको रणनीतिक सुरक्षासँग जोडेर लग्यो चाहिँ एउटा त्यो। त्यसपछि गएर 2018 जुलाई 13मा चाहिँ ट्रम्प प्रशासनकै चाहिँ एउटा नेसनल सेक्युरिटी सम्बन्धी चाहिँ एउटा मतलब सम्बन्धी समग्र सेक्युरिटी सम्बन्धी चाहिँ एकजना सेक्युरिटी डिपार्टकै एउटा अधिकारीले चाहिँ लेखेको छ, कोरोलाटो जोर्सिया गर्सिया इन्सिना भन्ने चाहिँ ले पनि लेखाएको छ कि उनले चाहिँ अझ क्लियर शब्दमा के लेखाएको छ भन्दाखेरि चाहिँ चाइना चाहिँ सुधार संशोधनवादी शक्ति हो, रसिया चाहिँ दुश्मन शक्ति हो र त्यस्तै नर्थ कोरिया पनि दुष्ट शक्ति हो भन्दै चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ इन्डो पेसिफिक क्षेत्रमा सुरक्षाको थ्रेट चाहिँ छ यिनीहरूबाट। यो सुरक्षाको थ्रेटको विरुद्धमा सम्पूर्ण चाहिँ नीति परिचालन गर्नुपर्छ, राजनीति, अर्थनीति, सैन्य नीति, सबै सबै प्रकारको नीति चाहिँ परिचालन गर्नुपर्छ। ट्रम्प प्रशासनको मूल नीति त्यो हो भनेर चाहिँ उसले पनि त्यसो भनेको छ र चाहिँ तपाईँको चाहिँ यो आर्थिक विकास सम्बन्धी कार्यक्रमलाई पनि त्यसैको विरुद्धमा परिचालन गर्नुपर्छ भनेर चाहिँ त्यो ढङ्गले लेखेको चाहिँ छ। त्यस्तै गरिकन चाहिँ यो 2019 मे 14 तारिकमा अमेरिकी विदेश सहायक के अरे अमेरिकी रक्षा सहायक मन्त्री नेपाल भिजिट गरेको थियो। त्यो बेलामा पनि उनले चाहिँ पत्रकारहरूको बिचमा बोलेको छ कि चाहिँ यो एमसिसी चाहिँ इन्डो पेसिफिकै अङ्ग हो भनेर चाहिँ बोलेको चाहिँ छ। दोस्रो कुरा के लेखा छ भन्दाखेरि त्यसमा चाहिँ नेपालमा इन्डो पेसिफिक क्षेत्रको चाहिँ ल्यान्ड फोर्स अथवा चाहिँ स्थलगत सेनाको क्याम्पहरू राख्ने विषयमा चाहिँ सुरक्षा अधिकारीहरूसँग कुराकानी भएको छ भनेर लेखाएको छ चाहिँ। अब यसले चाहिँ यी कुराहरूको साथै अहिले पछिल्लो समयमा चाहिँ तपाईँको अमेरिकी राजदूतावासको चाहिँ प्रवक्ताले चाहिँ केही दिन अगाडि कार्ल जोर्से भन्ने चाहिँ जोसेर्स भन्ने चाहिँ एकजनाले चाहिँ प्रवक्ताले चाहिँ पनि चाहिँ यो एमसिसी इन्डो पेसिफिकै अङ्ग हो भनेर चाहिँ भनेको छ। र त्यसपछि चाहिँ एमबिसीले जो 10 बुँदे स्टेटमेन्ट निकालेको छ त्यसमा इन्डो पेसिफिक चाहिँ तपाईँको एमसिसी चाहिँ इन्डो पेसिफिक अङ्ग होइन भनेर भन्न सकेका छैन, होइन। त्यस कारणले यो सबै सबै कुराहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि उनीहरूले यो चाहिँ मतलब कार्यक्रम चाहिँ यो सम्झौता चाहिँ मतलब इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नै यो परिचालन गरिएको छ भन्ने देखिन्छ।
यस अन्यलमा देखिएको अवस्था छ नि त।
त्यसो गर्दाखेरि यो नीति चाहिँ नेपालको परराष्ट्र नीतिसँग बाजिन्छ, किन भन्दाखेरि नेपालको परराष्ट्र नीति भनेको पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्तलाई अङ्गीकार गर्दै अहिलेको स्थितिमा शान्तिपूर्ण प्रतिस्पर्धाको हिसाबले विकासलाई चाहिँ मुलुकहरूलाई चाहिँ मुलुकको फरेन पोलिसीलाई पनि संवाद र सहमतिको प्रक्रियाबाटै जानुपर्छ, शान्तिपूर्ण प्रतिस्पर्धाकै प्रक्रियाबाट जानुपर्छ भन्दै भन्दै आइरहेको अवस्था हो। सैन्य गठबन्धनमा सहभागी भएर सैन्य प्रतिस्पर्धामा लाग्ने खालको चाहिँ नेपालको फरेन पोलिसी होइन, नेपालको संविधानले पनि त्यो पर्मिसन दिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो के अरे यो स्थितिमा अब सैन्य गठबन्धनमा चाहिँ मुछिने ढङ्गले जसरी चाहिँ चिजहरू आइरहेको चाहिँ छ, तर यो दिशामा चाहिँ तपाईँको अमेरिकाले प्रश्न गर्नु पर्यो कि यदि एमसिसी चाहिँ इन्डो पेसिफिकको पार्ट होइन भनेर के अरे होइन सक्छ भन्छ होइन, उसले त्यो घोषणा गर्छ होइन, यो होइन भनेर उसले डिक्लेयर गर्छ र विगत कालमा उसको सरकारी आधिकारिक व्यक्तिहरूले जो कुरा बोलेका छ, कुनै निजी क्षेत्रमा बोलेका विषयहरू होइनन् त्यो चाहिँ होइन, निजी व्यक्तिहरूले, पत्रकारहरूले या निजी लेखकहरूले चाहिँ अभिव्यक्त गरेका विषय होइनन्, यो सरकारी आधिकारिक अङ्गहरूले भनेका विषयमा चाहिँ उनीहरूले खण्डन गर्छ र नेपाल चाहिँ इन्डो पेसिफिकमा छैन भन्ने कुरा क्लियर गर्छ र यहाँ हामी सैन्य कुनै पनि प्रकारको गतिविधि गर्दैन हुँदैन भन्ने कुरा उसले क्लियर गर्छ भने त्यो अवस्थामा एमसिसी चाहिँ तपाईँको सैन्य रणनीतिबाट अलग रहेको अवस्थामा हामी बुझ्न सकिन्छ र त्यो अलग रहेको स्थितिमा चाहिँ तपाईँको त्यहाँभित्र कति सुधार गर्न सकिन्छ, कति चाहिँ असमान खालका प्रावधानहरू पनि छन्, त्यहाँभित्र पनि फेरि चाहिँ ती असमान प्रावधानहरूलाई समानतामा चाहिँ परिणत गरेर त्यो खालको संवाद गरेर सहमति गरेर चाहिँ अगाडि बढ्न सकिने सम्भावना रहन्छ।
जस भन्न सक्नु पर्यो।
तर अब अमेरिकाले चाहिँ यो इन्डो पेसिफिकको चाहिँ स्ट्राटेजीको चाहिँ पार्ट भन्दै आइरहेको अवस्थामा हामीले यो चाहिँ एक्सेप्ट गर्दाखेरि चाहिँ त्यसैको अङ्ग बन्न जाने चाहिँ होइन, सुरक्षा अङ्ग बन्न जाने र नेपाल चाहिँ तपाईँको चाहिँ ती उल्लेख गरेका चीन, रसिया, नर्थ कोरिया लगायतका मुलुकहरूको विरुद्धमा चाहिँ एउटा चाहिँ सैन्य क्रीडास्थल बनाउने प्रयोग गर्ने खतरा चाहिँ देखिन्छ। त्यसो भयो भने नेपालमा चाहिँ तपाईँको युद्धको सम्भावना हुन सक्छ।
जस्तै यहाँले यो कुरा भन्दै गर्दा हिजो मात्रै पनि प्रधानमन्त्रीले एमसिसीको बारेमा अनुमोदन गर्नुपर्छ भन्ने कुरा राखेको छ नि त होइन।
अब यो पार्टी बैठकमा छलफलको क्रममा रहेको विषय पर्यो होइन, छलफलको क्रममा उहाँले पनि राख्न सक्नुहुन्छ, जो कसैले पनि आफ्ना आफ्ना धारणाहरू त राख्न सक्ने कुरा भयो। छलफल भनेपछि यो त्यसको पार्ट हो कि होइन भन्ने विषयमै चाहिँ छलफलहरू चलिरहेको अवस्था चाहिँ छ।
अब सरकारले यो के खालको काम गर्दैछ, आफैमाथि एउटा घात हुने खालको होइन, एमसिसीलाई ल्याएर होइन भन्ने खालको चाहिँ के सरकारले बुझाउन नसकेको कि जनतालाई? जस्तै यहाँले अघि कुरा भन्नुभयो नि त होइन, कि सरकारले जनतालाई स्पष्ट रूपमा यो हाम्रो लागि फाइदा हो, यो एमसिसी ल्याउनुपर्छ भनेर कि भन्नुपर्ने होइन। अहिले एकदम अन्यलको सिर्जना भएको छ क्या। त्यही भएर यहाँको चाहिँ वास्तविक धारणा चाहिँ जनतालाई भन्नुभयो भने केही न केही त थाहा त पाउनुहुन्छ नि त उहाँहरूले
त्यही मैले भनेको विषय चाहिँ अहिले नेपाललाई जोगाउने दायित्व नै प्रमुख दायित्व हो र नेपाललाई जोगाउनका लागि, नेपालको रक्षा गर्नका लागि चाहिँ रक्षा गर्न सक्यो भने आज डेमोक्रेसीका मुद्दाहरू अधुरो रहेछ भने पनि चाहिँ भविष्यमा फेरि पुरा गर्न सकिन्छ। मुलुक त रहन्छ, रहेको अवस्थामा भविष्यमा ती अधुरा विषयहरू पुरा गर्न सकिन्छ। आज डेभलपमेन्ट भएको रहेनछ, विकासका निर्माणका कार्यहरू अधुरो रहेको रहेछ भने पनि चाहिँ तपाईँको भविष्यमा देश बच्यो भने भविष्यमा त्यो विकास निर्माण पनि गर्न सकिन्छ। तर देशको सुरक्षाको प्रश्न भनेर भनेको, देशको रक्षाको प्रश्न भनेर भनेको देशै रहन्छ कि रहँदैन भन्ने खालको भयो भने अरू विषयहरू धेरै गौण विषय हुँदा रहेछन्।
भन्ने खालको जुन एउटा प्रश्न।
डेभलपमेन्ट र डेमोक्रेसीका मुद्दाहरू गौण विषय हुँदा रहेछन्। त्यसो भएको हुनाले अहिलेको प्रमुख दायित्व भनेर भनेको देशको कसरी सुरक्षा गर्ने भन्ने प्रश्न नै प्रमुख दायित्वको विषय भएको हुनाले यो विषयमा कोही चाहिँ भावावेशमा नआइकन गम्भीरतापूर्वक ठन्डा दिमागले सोचेर चाहिँ देशको सुरक्षाको निम्ति, स्वाधीनताको रक्षाको निम्ति सबै एक ढिका हुनुपर्ने आवश्यकता छ। कसैले कसैलाई निषेध गरेर होइन, कसैले कसैलाई विस्थापन गरेर होइन, सबैले एक आपसमा मतलब सजग र सचेत गराउँदै, एक आपसमा कोअपरेट गर्दै, सहयोग गर्दै चाहिँ तपाईँको चाहिँ समग्र देशभरि सम्पूर्ण चाहिँ के अरे समुदायहरूको बिचमा, सम्पूर्ण चाहिँ राजनीतिक दलहरूको बिचमा एउटा सहमति सहकार्य गर्दै चाहिँ विदेशीहरूको चलखेल, विदेशीहरूको हस्तक्षेपलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी विस्थापन गर्ने, कसरी त्यसको प्रतिवाद गर्ने भन्ने कुरामा चाहिँ एक ढिका हुनुपर्ने आवश्यकता देखिन्छ।
जस्तै अब भनौँ न अहिले भर्खरै चलेको एमसिसीको कुरा त छँदैछ, योभन्दा पहिला होइन भारतले चाहिँ हाम्रो नेपाली भूमिलाई चाहिँ एउटा अतिक्रमण गरेको थियो नि त होइन।
लिम्पियाधुरादेखि लिएर कालापानी भनौँ त्यो जग्गाहरू, त्यो विषयमा अहिले चाहिँ भनौँ न अहिले रोकिएको छ कि मौन भएको छ नि, यो विषयमा पनि सरकारले चासो कतिको दिएको छ?
अब यो विषयमा पनि सरकार लागिरहेको छ, सम्पूर्ण राजनीतिक दलहरू लागिरहेको छ र भारतले
किनभने भारतले आफ्नो नक्सामा राखिसक्यो होइन, भोलि त अब नेपालको लागि ठुलो एउटा घात हो नि त त्यो त।
नेपालको चाहिँ लिपुलेखदेखि लिएर लिम्पियाधुरासम्म, कालापानी हुँदै लिम्पियाधुरासम्मको चाहिँ के अरे क्षेत्रफल चाहिँ उसले आफ्नो भारतको नक्साभित्र पारेको चाहिँ छ। यो विषय बेठिक भएको छ र यो नेपालमाथिको अतिक्रमण हो र त्यो अतिक्रमित भूमि चाहिँ फिर्ता गर्नुपर्छ र त्यहाँबाट भारतीय सेना हट्नुपर्छ।
अब दिन दिन चाहिँ अहिले नेपालको राष्ट्रिय स्वाधीनतामाथि पनि प्रश्न चिन्ह खडा भइरहेको छ कि विभिन्न विदेशी राष्ट्रहरूले चाहिँ नेपाललाई आँखा गाडिरहेको छन् होइन। यो अवस्था त एकदमै दुखदायी जस्तो लाग्दैन यहाँलाई?
निश्चित रूपले यो चाहिँ तपाईँको राष्ट्रियताको मुद्दा भन्ने बित्तिकै चाहिँ यो आन्तरिक मामलामा मात्रै सीमित रहने विषय होइन चाहिँ, यो वैदेशिक हस्तक्षेपसँग जोडिएको विषय हो। त्यसकारणले हस्तक्षेपसँग जोडिएको विषय भएको हुनाले हस्तक्षेपका विरुद्ध मतलब प्रतिवाद गर्ने कुरामा कसरी चाहिँ हामी ट्याक्टफुली ढङ्गले कसरी जाने भन्ने विषयमा केही केही कार्यशैली, तौर तरिकाहरूमा, प्रस्तुतिहरूमा फरक हुन सक्छ। तर पनि चाहिँ समग्रतामा चाहिँ तपाईँको विदेशीहरूको हस्तक्षेपको विरुद्धमा एक ढिक्का भएर जानुपर्छ। युनिफाइड ढङ्गले चाहिँ हामीले चाहिँ प्रतिवाद गर्न सक्यौँ भने विदेशी हस्तक्षेपलाई न्यूनीकरण गर्न सकिन्छ, विस्थापित गर्न सकिन्छ, अतिक्रमित भूमिलाई पनि फिर्ता गराउन सकिन्छ भन्ने लाग्छ। त्यसकारणले त्यो दिशामा यतिखेर सरकार लागिरहेको छ। सिङ्गो राज्यको अङ्ग, सिङ्गो राजनीतिक दलहरू सबैको बिचमा एउटा सहमति र समझदारी बनेर चाहिँ लागिरहेको छ। यो ढिलो चाँडो चाहिँ फिर्ता हुने कुरामा हामी आशावादी छौँ। 1962देखि चीन र भारतको बिचमा चाहिँ सीमावर्ती क्षेत्रमा जो युद्ध भयो, त्यो युद्धको बेलादेखि नै उनीहरूले तैनात गरिरहेको अवस्था हो।
जस्तै अब भनौँ न अहिले नेपाल कम्युनिस्ट पार्टी सरकारमा पनि छ होइन, यहाँहरूको चाहिँ भनौँ न दोस्रो समितिको अब बैठक पनि चलिरहेको अवस्था छ कि होइन। यो चल्दै गर्दाखेरि यहाँहरूले चाहिँ भनौँ न अब जनताहरूको भावनालाई कतिको सम्बोधन गर्नुभयो होइन। अब आफ्नै भनौँ न अब पार्टीको जुन हुन्छ नि अब समितिको माग मुद्दालाई चाहिँ पुरा गर्न लाग्नु भएको छ कि अब जनताहरूले चाहिँ कतिपय कुराहरू चाहिँ भनौँ न अब हाम्रो चाहनाहरू पुरा गरिदियोस्, हाम्रो कुराहरू चाहिँ गुनासोहरू सुनेको छैन भन्ने कुरा आवाज पनि आइरहेको छ कि होइन। यतातिर चाहिँ कसरी सोचिराख्नु भएको छ त?
अब दैनिक जनजीवनमा पर्ने डे टु डेको प्रशासन, डे टु डेको डेलिभरी सेवा लगायतका चाहिँ दैनिक जीवनसँग जोडिएका विषयहरूमा पनि निश्चय पनि समस्याहरू नभएका होइनन्, समस्याहरू त छन्। तर ती समस्याहरूको लाई सम्बोधन गर्ने प्रक्रियामा सुधार उन्मुख नै छ, सुधारकै दिशामा गइरहेको छ। यद्यपि जनताको आशा, अपेक्षा, आकांक्षा अनुसार पूर्णता नहोला, त्यसले जुन गति लिनुपर्ने हो, जुन तीव्रताका साथ गति लिनुपर्ने हो त्यो पुगेन होला। तर पनि चाहिँ त्यो दिशातर्फ जनताका डे टु डेका समस्याहरू सम्बोधन गर्ने दिशातर्फ पनि राज्य सरकार लागिरहेकै छ।
जस्तै अब अहिलेको कम्युनिस्ट सरकार चाहिँ अधिनायकवादतिर लाग्यो, लोकतन्त्रलाई दुरुपयोग गरे कि भन्ने खालको चाहिँ कुराहरू आइरहेको छ कि होइन, यो कतिको सत्य हो त?
प्राप्त लोकतान्त्रिक अधिकारहरूको रक्षा गर्नुपर्छ, जनता सजग छ, सचेत छ, रक्षा गर्नुपर्छ भन्ने कुरामा सबै दलहरू पनि एक प्रकारले एक ढिका नै छ। त्यसो भएको हुनाले सरकार त्यो दिशामा, रक्षा गर्ने दिशामा लागिरहेकै छ, पहल गरिरहेकै छ। र अब यसमा प्राप्त लोकतान्त्रिक अधिकारहरू कथम कदाचित गुम्यो नै भने पनि त्यो विदेशी हस्तक्षेपको उपजको रूपमा गुम्ने हो चाहिँ। विदेशी हस्तक्षेप बिना चाहिँ यहाँ प्राप्त अधिकारहरू खोसिन सक्ने अवस्था छैन। नेपाली जनता सजग छन्, सचेत छन् र राजनीतिक दलहरू पनि चाहिँ मूलभूत प्रश्नहरूमा प्राप्त लोकतान्त्रिक अधिकारहरूको रक्षा गर्नुपर्छ भन्ने कुरामा मूलत एक ढिका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपालको आन्तरिक मामिलाको कारणले भन्दा पनि चाहिँ बाह्य शक्ति केन्द्रहरूले यहाँ चाहिँ तपाईँको यहाँको सिस्टमलाई भताभुङ पारिदिने, तोडफोड गरिदिने, राजनीतिक दलहरू बिचमा टुटफुट गरिदिने, विभाजन गरिदिने, राज्यका अङ्गहरूलाई अलग थलग गरिदिने, डिफङ गराइदिने, चाहिँ अराजक स्थिति पैदा गराइदिने, त्यस्तो भद्रगोल खालको स्थिति पैदा गराएर चाहिँ विदेशी सेना चाहिँ हुल्ने खालको जो तयारी उनीहरू छ र त्यो तयारीको दिशामा रहेको हुनाले चाहिँ तपाईँको चाहिँ त्यसबाट प्रभावित भयो भनेदेखि त चाहिँ यो सिस्टम जान सक्छ, राज्यका अङ्गहरू भताभुङ भएर चाहिँ भद्रगोल भएर जान सक्छ। त्यसकारणले यो सम्भावनालाई त अस्वीकार गर्न सकिँदैन। त्यसकारणले मैले राष्ट्रियताको बारेमा सचेत र सजग रहनुपर्छ भन्नुको तात्पर्य प्राप्त लोकतान्त्रिक अधिकारहरूको रक्षा गर्नका लागि पनि विदेशी हस्तक्षेपको प्रतिरोध गर्नुको विकल्प छैन।
विदेशी हस्तक्षेपको प्रतिरोध गर्न सक्यो, प्राप्त लोकतान्त्रिक अधिकारको पनि रक्षा हुन्छ। विदेशी हस्तक्षेपको प्रतिरोध गर्न सकेन भने यो चाहिँ तपाईँको चाहिँ अहिलेको प्राप्त लोकतान्त्रिक अधिकारहरू पनि जान सक्छ।
त्यही यही विषयमा चाहिँ प्रतिपक्ष दलका दलहरूले चाहिँ कसरी भूमिका निभाइरहेको छ, यहाँहरूलाई चाहिँ कतिको सहयोग गरेको छ?
अब यो विषयमा त्यही अब राजनीतिक दलहरूको बिचमा बहुदल भएको हुनाले बहुविचारहरू स्वाभाविक रूपले हुने भए, बहुविचार हुने भएपछि केही केही चाहिँ सोचाइहरूमा केही केही फरकपनाहरू हुँदै सक्दैन भनेर भन्न सकिँदैन।
तर जे भए पनि राष्ट्रियताको हकमा त फरक दल भए पनि उहाँहरूले चाहिँ आफ्नो कुराहरूलाई चाहिँ त एकजुट हुन सकिन्छ नि त।
केही मुद्दाहरूमा अब आधारभूत कुराहरूमा राष्ट्रियताको रक्षा गर्नुपर्छ भन्ने कुराहरूमा आधारभूत कुराहरूमा समान धारणा रहेको भए तापनि कसरी रक्षा गर्न सकिन्छ भन्ने विषयमा सायद हुनसक्छ आफ्ना आफ्ना सोचहरूमा केही फरकपनाहरू पनि हुनसक्छ, फरक फरक सोचहरू पनि हुनसक्छ। जतिसुकै फरक रहेछ भने पनि व्यापक बृहत्तर रूपमा संवाद र छलफल गर्दै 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 लगेर सहकार्य र सहमति र समझदारी गर्दै गयो भने मलाई लाग्छ दलहरूमा रहेका कतिपय ग्यापिङहरू रहेछन् भने पनि, बुझाइमा चाहिँ केही ग्यापहरू रहेछ भने पनि त्यसलाई फुलफिल गर्दै लैजान सकिन्छ, समान बुझाइमा रूपान्तरण गर्न सकिन्छ भन्ने लाग्छ।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम। दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी जनताको अधिकार कार्यक्रममा आएका छौँ र आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिष्ट पार्टी नेकपाका मुख्य सचेतक देव गुरुङज्यू। उहाँसँग हामीले देशको समसामयिक विषयमा कुराकानी गरेका छौँ। पुनः उहाँलाई म स्वागत गर्न चाहन्छु, यहाँलाई पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले भनौँ न अब देशमा दुई तिहाईको सरकार छ, भनौँ न एउटा बहुमतको सरकार भएको हुनाले पनि जनताले केही यहाँहरूलाई अपेक्षा पनि गरेको छ र भनौँ न यो गर्दै गर्दाखेरि यहाँहरूले जनतालाई चाहिँ अहिलेसम्म के के दिनुभयो त र अब के दिन चाहनुहुन्छ?
मुलुकमा अब सामन्तवादको एउटा प्रकारको एउटा निरङ्कुश प्रणाली थोपर्दै आइरहेको अवस्थामा त्यसबाट मुक्त गराउने प्रक्रियामा एक हदसम्म सफल भएको चाहिँ छ र त्यो नै अहिलेको सकारात्मक पक्ष हो भन्ने लाग्छ। त्यसअनुसार मुलुकमा एउटा चाहिँ तपाईँको गणतन्त्रको स्थापना भएको छ। सङ्घीयता, धर्मनिरपेक्ष, समावेशी लगायतका मुद्दाहरूको बारेमा एक हदसम्म सम्बोधन भएको चाहिँ छ। यद्यपि त्यो कति हदसम्म पूर्णता प्राप्त गर्यो गरेन भन्ने कुरा त आफ्नो ठाउँमा छ, बहसको विषय छ। तर पनि चाहिँ विगत कालको सामन्तवादी प्रणालीको तुलनामा एक हदसम्म सकारात्मक दिशातर्फ सम्बोधन भएको छ। र अब तपाईँको विकास निर्माणका कार्यहरूलाई पनि जनजीविकाको सुनिश्चित गर्दै विकास निर्माणका कार्यहरूको लागि अगाडि बढ्नुपर्ने आवश्यकता हो। अब यो प्रक्रियामा चाहिँ तपाईँको विकास निर्माणका प्रक्रियाहरूलाई अगाडि बढाउनका लागि चाहिँ के प्रश्नसँग जोडिँदो रहेछ त भन्दाखेरि मुलुकको प्राकृतिक स्रोत साधनहरूको प्रयोग गर्ने कुरा, उपयोग गर्ने कुरा, पुँजी परिचालन गर्ने कुरा, राज्यका सबै अङ्गहरूलाई युनिफाइड ढङ्गले सञ्चालन परिचालन गर्दै लगेर चाहिँ मुलुकमा राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नुपर्ने हुन्छ, कृषि औद्योगिक पुँजीको विकास गर्नुपर्ने हुन्छ। पुँजीको विकास नगरिकन तपाईँ समाजवादमा पुग्दैन, समाजवादी क्रान्ति सम्भव छैन। राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्ने प्रक्रियामा यात्रामा चाहिँ सबैभन्दा चुनौतीको रूपमा रहेको, अब्स्टेकलको रूपमा रहेको एकाधिकार दलाल पुँजी हो। एकाधिकार दलाल पुँजी भनेर भनेको नेपालको सन्दर्भमा वित्तीय एकाधिकार दलाल पुँजी हो। वित्तीय एकाधिकार दलाल पुँजी भनेको कमिसन अर्थतन्त्र हो। कमिसन अर्थतन्त्र भनेको अर्को शब्दमा भ्रष्टाचारीको अर्थतन्त्र पनि हो। त्यसकारणले यो कमिसन अर्थतन्त्र भनौँ या भ्रष्टाचारीको अर्थतन्त्र भनौँ, यसको जरा र जग भनेको कहाँ जोडिएको छ भन्दाखेरि वित्तीय एकाधिकार दलाल पुँजीवादसँग जोडिएको छ। वित्तीय एकाधिकार दलाल पुँजीवाद भनेर भनेको विश्व साम्राज्यवादसँग जोडिएको छ। त्यसको राजनीतिक प्रतिनिधि भनेको विश्व साम्राज्यवाद हो। त्यही विश्व साम्राज्यवादको कारणले गर्दाखेरि तेस्रो विश्वका मुलुकहरूमा वित्तीय एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम राख्ने, कमिसन तन्त्र चाहिँ व्यापक रूपले बढाइदिने, भ्रष्टाचारी तन्त्रलाई व्यापक रूपले बढाइदिने, अनि भ्रष्टाचारी र कमिसन तन्त्रलाई व्यापक रूपले बढाइदिइसकेपछि के हुन्छ त भन्दा आन्तरिक फोर्सहरूको बिचमा त कमिसनको लागि त लुछाचुँडी हुन्छन्, विभाजित हुन्छन्, विखण्डित हुन्छन् चाहिँ, हैन। र आफ्ना एजेन्सीहरू तयार गर्यो, त्यो एजेन्सीहरू बिचमा चाहिँ विभिन्न ढङ्गले चाहिँ तपाईँको चाहिँ गतिविधिहरू बढाउन सक्ने भए चाहिँ त्यस कारणले गर्दाखेरि यो कमिसन अर्थतन्त्र चाहिँ अहिलेको विश्व मतलब तेस्रो विश्वका मुलुकहरूको निम्ति च्यालेन्जको विषय हो। त त्यसले गर्दाखेरि के गरिरहेको छ त भन्दाखेरि चाहिँ विकास निर्माणलाई सहज हुन सकिरहेको छैन, विकासका कार्यहरूलाई सहज हुन नसकिरहेको अवस्था हो। त्यसकारणले यो कमिसन अर्थतन्त्रको विरोधको प्रश्न, भ्रष्टाचारी अर्थतन्त्रको विरोधको प्रश्न भनेको एकाधिकार दलाल पुँजीवादको विरोध गर्नुपर्छ। एकाधिकार दलाल पुँजीवादको विरोध भनेर भनेको समग्र रूपमा विश्व साम्राज्यवादको प्रबुद्ध हो। विश्व साम्राज्यवादको प्रबुद्धलाई समाप्त गर्न सक्यो, मुलुकलाई चाहिँ स्वाधीन बनाउन सक्यो, तपाईँको विकास निर्माणका कार्यहरूमा भ्रष्टाचारी, कमिसनखोरी, एजेन्सीको चाहिँ भूमिकाहरूलाई न्यूनीकरण गर्न सकिन्छ, विस्थापित गर्दै लैजान सकिन्छ र विकासका कार्यहरू अगाडि बढ्न सकिन्छ, हैन, र मुलुक समृद्धिको दिशामा अगाडि बढ्न सकिन्छ। अन्यथा तपाईँ राष्ट्रियताको मुद्दामा विदेशीहरूको हस्तक्षेपलाई तपाईँको कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँ कमिसन अर्थतन्त्र जनहावी हुन्छ, भ्रष्टाचारी अर्थतन्त्र जनहावी हुन्छ। त्यो भ्रष्टाचारी अर्थतन्त्र र कमिसन अर्थतन्त्रले के गर्छ त भन्दाखेरि नेपालीहरूलाई टुटाउने र फुटाउने र विभाजन गर्ने चाहिँ एक आपसमा जुदाउने, टुटाउने, फुटाउने सबै प्रकारका हत्कण्डाहरू खेल्ने मौका पाइरहन्छन् र त्यो प्रभाव चाहिँ पारिरहेको हुनाले एउटा एउटा अंश अंशमा फल्ना ठाउँमा कमिसन अर्थतन्त्रले असर गर्यो भनेर अंश अंश मात्रै टिपेर हुँदैन चाहिँ, हैन, त्यसले मात्रै पुग्दैन। त्यसको मूल जरा नै निर्मूल गर्नुपर्छ। त्यो जरा भनेर भनेको एकाधिकार, वित्तीय एकाधिकार दलाल पुँजीवादको जरालाई चाहिँ समाप्त गर्नुपर्छ। वित्तीय एकाधिकार दलाल पुँजीवादको संरक्षक को हो त भन्दा विश्व साम्राज्यवाद हो चाहिँ। विश्व साम्राज्यवादको थिचोमिचोलाई, विश्व साम्राज्यवादको हस्तक्षेपलाई विस्थापित गर्नुपर्छ। त्यसलाई विस्थापित नगरिकन एकाधिकार दलाल पुँजीवाद विस्थापित हुँदैन। एकाधिकार दलाल पुँजीवाद विस्थापित नभइकन कमिसन अर्थतन्त्र तपाईँ विस्थापित गर्न सक्नुहुन्न चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कमिसन अर्थतन्त्र चाहिँ तपाईँको चाहिँ योसँग, यो नेटवर्कसँग, यो अन्तर्राष्ट्रिय यो शक्ति केन्द्रको नेटवर्कसँग जोडिएको अवस्था भए हुनाले चाहिँ यो राष्ट्रियताको मुद्दासँग जोडिएको छ। त्यसो भएको हुनाले विकास निर्माणको मामलामा पनि राष्ट्रिय स्वाधीनताको मुद्दालाई दह्रोसँग पक्रेर अगाडि बढ्न सक्यो भने विकास पनि हुन्छ, सम्भव छ, हैन।
त्यो भनौँ न मेलोमेसो मिलाउने अब सबै कुरा त यहाँहरूकै हातमा छ नि त अहिले। फेरि अब सरकार यहाँहरूकै हातमा छ होइन।
अब यो चाहिँ तपाईँको विदेशीहरूको हस्तक्षेपको प्रश्न भनेर भनेको सरकारमा भर पर्ने विषय होइन, एउटा सरकारमा भर पर्ने, एउटा दलमा भर पर्ने विषय होइन चाहिँ, होइन।
तर अब भनौँ न जनताले त यहाँहरूलाई चाहिँ एउटा जिम्मा त दिएको छ नि त,
हो, निश्चित रूपले जिम्मेवारीको हिसाबले अरूको सापेक्षतामा जिम्मेवारी केही बेसी होला, तर राष्ट्रियताको जागरण भनेर भनेको एउटा सरकारको मात्रै जिम्मेवारीको विषय होइन। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने भनेर भनेको केवल सरकारको मात्रै जिम्मेवारीको विषय होइन। यो त हरेक नागरिक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म तपाईँको 2.75 करोड जनताको सबैको दायित्व र जिम्मेवारीको कुरा हो।
समृद्धि नेपाल सुखी नेपाली भनेर पनि एउटा नारा ल्याइसकेको छ कि होइन। जनताले त अनुभूति गर्न पाएको छैन भन्ने कुरा आइरहेको छ बाहिर। भनेपछि यहाँहरूले चाहिँ आफै सरकारमा हुनुहुन्छ, यहाँहरूले चाहिँ कति अनुभूति गर्नुभएको छ?
त्यही मैले अघि नै निवेदन गरेँ, जनताले आशा अपेक्षा गरे अनुसारका कतिपय कार्यहरू पुरा भएका छन्, कतिपय कार्यहरू पुरा भएका छैनन्। पुरा हुन नसक्नुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ कारणको बारेमा मैले बताएँ नि। कारण भनेको तपाईँको कमिसन अर्थतन्त्र, त्यसले त जनताका इच्छा आकांक्षा त पुरा गर्न त दिँदैन चाहिँ। अब त्यहाँ चाहिँ सायद त्यहीँ नै अधुरो अपुरो रहेको कारणले गर्दाखेरि उनीहरूले बढी चलखेल गर्ने मौका पाएको चाहिँ छ। भनेपछि त हामी अझ अब त्यसका विरुद्धमा त हामी सजग हुनु पर्यो, सतर्क हुनु पर्यो, सचेत हुनु पर्यो चाहिँ, हैन।
त्यही त यो कमजोरी कसले लिने त अब? त्यही त अब जनता भन्छ हामीले उहाँहरूलाई जिम्मा दिइसक्यौँ सरकारलाई, अब सरकार भन्नुहुन्छ अब जनता पनि यसमा चाहिँ सचेत हुनु पर्यो भन्दैछ होइन।
सबै एकढिका हुने कोसिस चाहिँ होइन। अब यो यस्तो हुन्छ, होइन, यो यस्तो हुन्छ।
अब सिंहदरबार घर घरमा गइसक्यो हेर्नु होइन, तर पनि अब यो कमिसन तन्त्र चाहिँ बढ्दै गइरहेको छ के,
हो सरकारको दायित्व र जिम्मेवारीको हिसाबले होइन भनेर भन्न मिल्दैन।
मिल्दैन।
हो, पक्कै पनि चाहिँ अगुवाको भूमिका सरकारको हुन्छ, तर त्यो भनेर मात्रै पन्छिन मिल्दैन। किन त भन्दाखेरि चाहिँ तपाईँको अहिलेको दुनियाँमा त्यत्रो एनजिओ आइएनजिओ खडा गरेर सारा चाहिँ देशी विदेशी शक्ति केन्द्रहरू चाहिँ घेराबन्दी गरेर लागिरहेको अवस्थामा सरकारको मात्रै दायित्व, सरकारको मात्रै जिम्मेवारी भनेर पन्छिन मिल्दैन। सबैले नै सचेततापूर्वक सचेततापूर्वक चाहिँ तपाईँको विदेशी षड्यन्त्रहरू, विदेशी घेराबन्दीहरू, हैन, डलर लिएर चाहिँ तपाईँको घर घरमा धाउने, एनजिओ आइएनजिओ खडा गरेर डलर लिएर घर घर धाउने खालको चाहिँ मान्छेको व्यक्तिका पछि पछि लोभ प्रलोभन दिँदै चाहिँ बच्चाहरूलाई मिठाईको चाहिँ मतलब के अरे झुम्को देखाएर चाहिँ हैन फकाउन खोज्ने गरिकन खोज्या जस्तै गरिकन चाहिँ तपाईँको साम्राज्यवादी शक्तिहरू डलरको पोको लिएर त्यो रूपले चाहिँ लागिरहेको अवस्थामा सजग त सबै हुनु पर्यो नि, सरकार मात्रै जवाफदेही भन्ने त हुँदैन चाहिँ।
यो कुरा चाहिँ जनताले नै बुझ्नु पर्यो। त्यही त अब यसलाई चिरफार गर्ने त कसले त अब?
त्यो त सबै आम जनताको प्रश्न नै हो। यो त एकले अर्कोलाई कम्युनिकेट गर्दै लैजाने, एकले अर्कोलाई सचेत गराउँदै सजग गराउँदै लैजाने कुरा हो। मैले अघि नै भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मको सबै जनतामै एउटा जागरुक पैदा भयो, सचेतता पैदा भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि विदेशी डलरमा कोही प्रभावित हुँदैन चाहिँ, विदेशी एनजिओ आइएनजिओमा कोही फस्दैन चाहिँ, हैन। अन्यथा त्यसबाट सजग र सतर्क रहन सकेन भनेदेखि त चाहिँ तपाईँको चाहिँ त्यसको डलरमा प्रभावित हुने बित्तिकै, विदेशी एनजिओ आइएनजिओमा प्रभावित हुने बित्तिकै चाहिँ त समस्या त त्यहीँबाट सृजना हुन थालिहाल्छ चाहिँ, होइन। त्यस कारण यो त राष्ट्रिय जागरणको अभियान भनेर भनेको त आम जनस्तरदेखि नै सबै सबै राज्यका अङ्गहरू सबै नै जागृत हुनुपर्ने कुरा हो, होइन। एकले अर्कोलाई फल्नाले गरेन ढिस्कानाले गरेन मात्रै भनेर दोष दिने विषय होइन, होइन।
जस्तै अब यहाँलाई नेपाल कम्युनिस्ट पार्टीको चाहिँ प्रभावशाली नेताको रूपमा पनि जनताले हेरिरहेका छन् र अर्को चाहिँ राज्यदेखि पछाडि परेका जनताहरूको नेताको रूपमा पनि यहाँलाई हेरिरहेको अवस्था छ कि होइन। भनिसकेपछि अहिले आदिवासी जनजाति लगायतको भनौँ न एउटा पहिचानको मुद्दा चाहिँ ओझेलमा परेको जस्तो देखिएको छ कि यो विषयमा चाहिँ यहाँ कतिको चिन्तित हुनुहुन्छ?
पहिचानको मुद्दाहरू सम्बोधन हुनुपर्छ भन्ने पक्षमा छौँ र चाहिँ सबै प्रकारका आदिवासी जनजातिहरूको हकहित र अधिकारको सम्बोधन हुनुपर्छ र स्वायत्तताको अधिकार, अग्र अधिकार, विशेष अधिकार, सबै प्रकारका अधिकारहरूको स्थापना अनिवार्य शर्त हो र त्यो डेमोक्रेसीमा असली डेमोक्रेसी स्थापना भयो भने ती विषयहरू पक्कै पनि स्थापना हुनुपर्दछ। तर अब यो अधिकारहरू स्थापना गर्नलाई च्यालेन्ज कहाँ हो त, चुनौती कहाँ हो त भन्दाखेरि चाहिँ मैले अघि नै निवेदन गरेँ, एकाधिकार दलाल पुँजीवाद भनेको विखण्डनवाद हो, होइन।
केले रोक्यो त होइन?
अर्ध उपनिवेश या नव उपनिवेश भनेर भनेको विखण्डनवाद हो, विभाजनकारी प्रणाली हो चाहिँ, होइन। विभाजनकारी प्रणालीले के गर्छ त भन्दाखेरि चाहिँ कसैको बिचमा चाहिँ एकता हुन दिँदैन, कसैको बिचमा सहमति सहकार्य हुन दिँदैन। अधिकारमा सम्बोधन हुने बित्तिकै त सबैको बिचमा सहमति र सहकार्य बढ्ने भयो नि, सबैको बिचमा सहमति र समझदारी बढ्ने भयो नि। त्यो सहमति र समझदारी बढ्ने बित्तिकै त एकताको प्रक्रिया अगाडि बढ्ने भयो। यो एकताको प्रक्रिया अगाडि बढ्न नदिनका लागि चाहिँ तपाईँको विखण्डन चाहिँ गराइरहनु पर्ने हुन्छ। फुटाउ र शासन गर भन्ने त साम्राज्यवादीको चाहिँ आधारभूत नीति हो नि, होइन। फुटाउ र शासन गर भन्नका लागि त के गर्नु पर्यो त भन्दाखेरि के गर्दाखेरि फुटाउन सकिन्छ त खोज्ने भयो नि। फुटाउनलाई त के गर्नु पर्यो भने कसैलाई काखी च्याप्नु पर्यो, कसैलाई पाखा गर्नु पर्यो, होइन। दलहरू बिचमा कसैलाई काखी च्याप्ने, कसैलाई पाखा गर्ने, कम्युनिटीहरू बिचमा कुनै कम्युनिटीलाई काखी च्याप्ने, कुनै कम्युनिटीलाई पाखा गर्ने, यो त गरिरहनु पर्ने हुन्छ नि उसले त। यो नगरिकन त चाहिँ तपाईँको चाहिँ सबैलाई समान प्रकारको अधिकार हुने बित्तिकै त सबै बिचमा एकता भइहाल्छ चाहिँ। एकता हुन त दिन भएन नि त, उनीहरूको साम्राज्यवादको नीति अनुसार त एकता हुन त दिन भएन नि। गैर जनजाति र जनजातिको बिचमा एकता हुन दिँदैन, दलित र गैर दलितको बिचमा एकता हुन दिँदैन, महिला र चाहिँ पुरुषको बिचमा एकता हुन दिँदैन चाहिँ। कसरी फुटाउन सकिन्छ? फुटाउने षड्यन्त्र त चलाइरहन्छन् चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो फुटाउने रणनीति अन्तर्गत के हुन्छ भन्दाखेरि अधिकारहरू सम्बोधन गर्न दिँदैन। जबसम्म नेपाल चाहिँ तपाईँ एकाधिकार दलाल पुँजीवादबाट मुक्त गराउन सकिँदैन तबसम्म चाहिँ यी अधिकारहरूको सम्बोधन हुन चाहिँ कठिन छ।
त्यसो भए देशमा अब भनौँ संविधान आइसके पनि, लोकतन्त्र गणतन्त्र आइसके पनि अब पछाडि परेको समुदाय आदिवासी जनजाति, दलित, मुस्लिम लगायत कर्णाली प्रदेशका जनताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ आफ्नो अधिकारदेखि आफ्नो पहिचानदेखि सधैँ मुक्त नहुने भयो त्यसो भए।
होइन। विदेशीको थिचोमिचो जुन दिन समाप्त हुन्छ, होइन, त्यो दिन चाहिँ तपाईँको नेपाली जनता मुक्त हुन्छन्, स्वाधीन बन्छन् र नेपाली जनताले पाउनुपर्ने, विभिन्न समुदायहरूले पाउनुपर्ने हक अधिकारहरू पनि सबैले समान प्रकारको हक अधिकारहरू पनि स्थापित गर्दै लैजान सकिन्छ।
तर अब जे जस्तो भयो भने सरकारले त जिम्मा लिनु पर्यो होइन। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ होइन। अब अन्तिममा जाँदा जाँदै यो देशमा अहिले पनि भनौँ न अब लोकतन्त्र आइसके पनि त्यस्ता खालका जनताहरू जुन छन्, समुदायहरू छन्, पीडितमा छन् कि आफ्नो हक अधिकार पाउन सकेको छैन। यहाँहरूबाट पनि धेरै अपेक्षा गरे, योभन्दा पहिलाको सरकारसँग पनि धेरै अपेक्षा गरे, पाउन सकेका छैनन्। ती जनताहरूको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
अब निश्चय पनि मतलब अधिकारहरू जति सम्बोधन हुनुपर्ने हो त्यो अधुरो छ, अपुरो छ। कतिपय समस्याहरू अझै पनि कतिपय अधिकारहरू पुरा भएका छैनन् र त्यो मुलुक स्वाधीन बन्ने दिन चाहिँ त्यो सबै पुरा हुँदै जानेछ। जबसम्म मुलुक स्वाधीन बन्दैन तबसम्म पुरा हुँदैन चाहिँ, पुरा हुन कठिन छ। त्यस कारणले गर्दाखेरि स्वाधीनताको निम्ति, विदेशी हस्तक्षेपको निम्ति, विदेशी चाहिँ थिचोमिचो र अतिक्रमणको विरुद्धमा र कमिसन, विदेशी कमिसन तन्त्र र अर्थतन्त्र, भ्रष्टाचारी अर्थतन्त्र र कमिसन तन्त्रको विरुद्धमा सबै एक ढिका भएर चाहिँ म मलाई र मेरो लागि होइन, हामी हाम्रो र हाम्रो लागि भन्ने चेतनाका साथ सबै त्यो खालको जागरण पैदा गराउन सक्यौँ भने मुलुक छिट्टो चाहिँ स्वाधीन बन्छ, छिट्टो चाहिँ स्वतन्त्र बन्छ। जुन दिन स्वाधीन बन्छ, जुन दिन स्वतन्त्र बन्छ, हैन, त्यो दिनदेखि चाहिँ बाँकी रहेका अधिकारहरू पनि पुरा हुने प्रक्रिया सुरु हुन्छ। यदि त्यो ढङ्गले हामी लड्न सकेनौँ, त्यो ढङ्गले पहल गर्न सकेनौँ भने प्राप्त गरेको अधिकार पनि गुम्नेवाला छ। यो कुरा पनि निश्चित रूपमा निश्चित छ।
त्यो निश्चित छ। त्यसो भए हवस् त, जनताको अधिकारमा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। देशको समसामयिक विषयमा पनि यहाँले चाहिँ सम्बोधन गर्नुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका मुख्य सचेतक एवं नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देव गुरुङसँग कुराकानी गऱ्यौँ। तपाईँहरूलाई जनताको अधिकार कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यहाँहरूले नाइस टेलिभिजनबाट हेर्न छुटाउनु भएको छ भने पनि नाइस टेलिभिजनको युट्युब च्यानल र जनताको अधिकार फेसबुकबाट पनि हेर्न सक्नुहुनेछ। पुनः अर्को साता हामीले यस्तै जनताको हक अधिकारलाई सम्बोधन गर्नको लागि र जनतालाई कसरी हक अधिकार पुरा गर्न सकिन्छ भन्ने व्यक्तित्वहरूको साथ आउने बाचा गर्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।